दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईहरूको साथमा छ। दर्शकवृन्द, सरकारले मुगुमा आउने नुनको कोटा नबढाउँदा मुगाली जनताले पर्याप्त मात्रामा नुन पाउन सकेका छैनन्। पछिल्लो 12 वर्षदेखि नुनको कोटा बढेन नबढेको भन्दै सरकारवाला निकायले कोटा बढाउन माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय मुगुको आयोजनामा मंगलबार बसेको सर्वदलीय सर्वपक्षीय बैठकमा जनताले नुनका लागि शास्ति पाउनुका साथै आवश्यक अनुसारको नुन नपाएको गुनासो आएको थियो। र यसैगरी बाँकेको कोहलपुर नगरपालिकामा हात्तीपाइले रोगको उच्च जोखिममा रहेको पाइएको छ। यसअघि सिकल सेल रोगको जोखिममा रहेको पाइएको सो नगरपालिकाभित्र धेरै जनामा हात्तीपाइले रोगको जीवाणु भेटिएपछि हात्तीपाइले रोगको उच्च जोखिममा रहेको बताइएको छ। र यसैगरी चितवनका किसानले दुधको समयमै भुक्तानी गर्न माग गरेका छन्। बुधबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले दुध बिक्री गरेको पैसा नपाउँदा पलायन हुनुपर्ने अवस्था आउन लागेको गुनासो व्यक्त गरेका छन्। र यसै गरी शीतलहरसँगै बढेको चिसोले कैलाली, कञ्चनपुर सहितको जिल्लाको जनजीवन कष्टकर बनेको छ। लगातारको हुस्सु, कुहिरो एवं जाडोले जनजीवन कष्टकर बनेको हो। विशेष गरी चिसोबाट बालबालिका र वृद्ध वृद्धि र दैनिक मजदुरी गरेर जीविका चलाउने बढी प्रभावित भएका छन्। र यसैगरी चितवनका किसानले दुधको समयमै भुक्तानीका गर्न माग गरेका छन्। बुधबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले दुध बिक्रीको पैसा नपाउँदा पलायन हुनुपर्ने अवस्था आउन लागेको गुनासो प्राप्त भएसँगै हामीले चितवन दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेसँग कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। दर्शकवृन्द, चितवनका किसानले दुधको समयमै भुक्तानी गर्न माग गरेका छन्। बुधबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले दुध बिक्री गरेको पैसा नपाउँदा पलायन हुनुपर्ने अवस्था आउन लागेको गुनासो व्यक्त गरेका थिए। र यसैगरी शीतलहरसँगै बढेको चिसोले कैलाली, कञ्चनपुर सहितको जिल्लाको जनजीवन कष्टकर बन्दै गएको छ। हामी पनि यस विषयमा कुराकानी गर्नेछौँ। र अहिले भने चितवनका किसानले दुधको समयमै भुक्तानी गर्न माग गरेका विषयमा कुराकानी गर्नका लागि चितवनबाट हामीसँग हुनुहुन्छ दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगाले। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
र अहिले चितवनका किसानले दुधको समयमै भुक्तानी गर्न माग गर्नु परेको अवस्था आएको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
विगत लामो समयदेखि दुध बजारीकरणमा समस्या हुँदै आएको थियो। अहिले चितवनमा उत्पादित दुधलाई हामीले बजारमा लिएर जानलाई एकदमै अप्ठ्यारो परिरहेको अवस्था छ र सँगसँगै यहाँ चाहिँ लगभग भदौदेखिको चाहिँ किसानहरूले भुक्तानी नपाएर आफ्नो पशु वस्तुहरूलाई पशु आहाराको व्यवस्थापन गर्न गाह्रो भइरहेको, पशु स्वास्थ्यका लागि खर्च गर्नलाई चाहिँ गाह्रो भइराखेको अवस्था छ। र यसको लागि चाहिँ हामीले कृषि मन्त्रालय प्रदेशमा अथवा चाहिँ सङ्घीय कृषि मन्त्रालयमा पनि धेरै गुनासोहरू सुनाउने, आफ्ना कुराहरू राख्ने, यहाँको अवस्थाहरू राख्ने, चाहिँ ज्ञापन पत्र बुझाउने धेरै कुराहरू गऱ्यौँ। र सरकारले त्यति गुनासो चाहिँ सुनेको महसुस हामीले नगरेपछि हिजो मात्रै चाहिँ हामीले पत्रकार सम्मेलन गर्दै अब 29 गते चाहिँ हामी किसान भेला गर्ने, किसानको प्रदर्शन गर्ने, यो 20मा 26, 27, 28मा राज्यले केही सम्बोधन गर्न सक्छ भनेदेखि ठिक छ होइन, र त्यति गर्न सक्दैन भने चाहिँ हामीले पाँचवटा हाम्रा इस्युहरू छन्। पाँचवटा इस्युहरूमा एउटा त हाम्रो दुधले
दर्शकवृन्द, हामीहरूले चितवनका किसानले दुधको समयमै भुक्तानी गर्न माग गरेका विषयमा कुराकानी गर्ने प्रयास जारी राख्ने नै छौँ र यस विषयमा कुराकानीका लागि दुग्ध उत्पादन सहकारी सङ्घ चितवनबाट किशोर बगालेसँग हामी कुराकानी गर्दैछौँ। र यति बेला भने शीतलहरसँगै बढेको चिसोले कैलाली, कञ्चनपुर सहितको जिल्लामा जनजीवन कष्टकर बन्दै गएको गुनासो पनि प्राप्त भएको छ। र यसैगरी सरकारले मुगुमा आउने नुनको कोटा नबढाउँदा मुगाली जनताले पर्याप्त मात्रामा नुन पाउन सकेका छैनन्। यस विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। र यसै विषयमा चितवनका किसानले दुधको समयमै भुक्तानी गर्न माग गरेका विषयमा हामी कुराकानी गर्दैछौँ। र तपाईहरूले सम्बन्धित निकाय समक्ष विभिन्न 5 बुँदे माग समेत राख्नु भएको रहेछ र यो माग पुरा हुने कतिको विश्वस्त हुनुहुन्छ यो मागका विषयमा?
होइन, अब यो हामीले राज्यसित त्यो माग राखेका छौँ। अब यो ठुलो कुरा पनि छैन, हामीले ठुलो कुरा गरेका पनि छैनौँ। हामीले राज्यले नै उत्पादन गर भनेर भनेको छ। हामीले उत्पादन गरेको दुधको बजार खोजेका छौँ, मागेका छौँ हामीले, र दुध बेचेको पैसा मागेका छौँ हामीले। अरू ठुलो कुरा मागेका त छैनौँ, होइन। दुध बेच्न पाइयोस्, दुधको पैसा बेलामा पाइयोस्, त्यो भनेको छ। दुईटा माग हाम्रो यही नै हो। अर्को, राज्यले बिमामा लगानी गरेको छ, राज्यले बिमाको पैसा बिमा कम्पनीलाई दिएको छु भनेको छ, तर किसानले उचित बिमाको चाहिँ एउटा लाभ लिन सकेको छैन। तेस्रो माग यो हो हाम्रो। अर्को, सब्सिडी लोन, सहुलियतपूर्ण कर्जा राज्यले किसानलाई दिएको छु भनेर भनेको छ।
हजुर।
त्यो चाहिँ 1.5 वर्षदेखि चाहिँ नि राज्यले के अरे किसानले त्यो महसुस गर्न पाएको छैन, त्यो सहुलियत कर्जा लिन पाएको छैन। गएको छ पैसा गैर किसान भाँडा गएको छ, करोडभन्दा माथि पैसा चाहिँ गैर किसानले चाहिँ भोगचलन गरेको छ, त्यसलाई चलाएको छ, तर किसानले पाइरहेको छैन। 1.5 वर्षदेखि त्यो पाएको पनि पाएको छैन, नयाँ किसानले पाएको छैन। र यसलाई नयाँ ठुलो कुरै भएन कि राज्यले दिएको चिज परपर किसानमा देऊ, त्यसलाई नियमन गरिदेऊ भने अर्को कुरो केही पनि राज्यले पैसा पनि दिएको छ, सम्बोधन पनि गर्ने भनेर भनेको छ भनेपछि त्यसलाई नियमन मात्रै नगरेको हो कि नियमन गरिदेऊ भनेर हामीले भन्यौँ, बिमाको पनि नियमन गरिदेऊ भनेर भन्यौँ, होइन। अर्को पाँचौँ बुँदामा भनेको हामीले चाहिँ बागमती प्रदेश सरकारले प्रति लिटर अनुदान विगत वर्ष जब संघीयता आयो, संघीयता आएदेखि नै बागमती प्रदेशले प्रति लिटर अनुदान दिइरहेको छ। जब यो सरकार आयो, यो सरकार बन्यो, अहिलेको कृषि मन्त्री आएपछि उहाँले पहिलो वर्ष स्थानीय चाहिँ के अरे लोकल गभर्मेन्टले दिएको छ, त्यहाँ दोहोरो भयो भनेर रोक्यो। अहिले अघिल्लो वर्ष पाएकाले पनि नपाउने भनेर त्यो पनि रोक्यो। भनेको एकदम फेयर अनुदान भनेको चाहिँ प्रति लिटर अनुदान हुन्छ, होइन। र त्यो प्रति लिटर अनुदानलाई चाहिँ गभर्मेन्टले दिएर गोलमाल बनाएर आफ्नो कार्यकर्ताहरू पोस्ने काम गर्न प्रयास गरिरहेका छ। यसको विरोध गरे हाम्रो यिनै यो धेरै ठुलो कुरै छैन, एकदम सिम्पली कार्यान्वयन नियमन गर्दै मात्रै हुने हाम्रो माग छ। र यदि यो मागलाई सम्बोधन गरेन भने हामी 29 गते, होइन, 29 गते चितवन जिल्लामा 115वटा दुग्ध सहकारी संस्था छ। हामीले 20 जनाको दरले एउटा संस्थाबाट बोलायौँ भने पनि नियरली चाहिँ तपाईँको
दर्शकवृन्द, चितवनका किसानले दुधको समयमै भुक्तानी गर्न माग गरेका छन्। बुधबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले दुध बिक्री गरेको पैसा नपाउँदा पलायन हुनुपर्ने अवस्था आउन लागेको कुरा व्यक्त गरेका छन्। र यसैगरी चितवनमा किसानका समस्याहरूको समाधान सरकारवाला र दर्शकवृन्द, किसानका समस्या समाधान र सरकारवाला निकायहरू पनि उदास बनेको भन्ने गुनासोहरू छ र हामी यस विषयमा पनि पुनः कुराकानी गर्ने नै छौँ। र किसानका समस्या समाधानमा सरोकारवाला निकायहरू उदासीन बनेको भन्ने पनि गुनासो छ। यस विषयलाई कसरी मध्यनजर गर्नुभएको छ?
होइन, यो त तपाईँको यो किसानको मर्म भावना बुझ्ने विषयमा हाम्रो कृषि मन्त्रालयलाई इन्ट्रेस्ट नै छैन। उहाँहरूले त्यो इन्ट्रेस्ट त्यतापट्टि सोच्ने। आज यति समस्या हुँदाखेरि बागमती प्रदेश कृषि मन्त्रालयले एकचोटि पनि के हो त समस्या भनेर उसले बस्न रुचाएको छैन। उहाँहरू घुम्न रुचाउनुहुन्छ, आफ्नो मान्छे भर्ती गर्न रुचाउनुहुन्छ, होइन, किसानहरूलाई विभिन्न किसिमका ब्लेम लगाउन रुचाउनुहुन्छ, होइन। उहाँले हामीले कति चाहिँ हामीले ज्ञापन पत्र बुझायौँ होला, होइन, तर त्यो उप आज केही पनि गर्नु छैन के। बिमामा पनि लगानी गरेको छ राज्यले, नियमन गर्दै पुग्छ, सब्सिडी लोनमा पनि नियमन गर्दै पुग्छ, प्रति लिटरको पैसा अनुदानको पैसा पनि उहाँहरूले त्यो शीर्षक चेन्ज गरेर आफ्नो कार्यकर्ता पोस्ने शीर्षकमा पैसा हाल्न खोज्नु भएको छ।
र
हामीले त एउटा
यो दुधको भुक्तानीको विषय त छँदैछ, दुधको बजारीकरणमा समेत समस्या आएको भन्ने गुनासो छ।
उत्पादनको हजुर हो। अब तपाईँको दुधको बजारीकरणमा होइन, उहाँहरूले बजार अनुगमन गर्दै पुग्छ क्या होइन। हामीले नारायणघाटमा एक दिन तपाईँको चाहिँ के अरे जिल्ला प्रशासन र खाद्य सँगसँगै हामी एक दिन मात्रै अनुगमन गर्न जाँदाखेरि तपाईँको चाहिँ नि गुजरातको नौनी भेट्यो, विदाउट लेबल होइन, लेबल बिनाको चाहिँ नि प्रडक्टहरू त्यहाँ भेट्यो होइन। त्यो सारा चिज तपाईँको यहाँ चाहिँ नाइट बसमा नौनी आउँछ बोराका बोरा, यो खाद्य सुरक्षाको हिसाबले पनि गलत छ। यो चिज हामीले सबै कुरा भन्दाखेरि त्यति एउटा अनुगमन गर्न पनि नसक्ने यो कृषि मन्त्रालय, यो उहाँहरू यो एक मिनट पनि बस्न मिल्दैन क्या। यो उहाँहरूले नैतिकताको आधारमा हामीले जुलुस लाउन भन्दा पहिला उहाँले रिजिग्नेसन गर्नुपर्छ। ठिक छ, हामीलाई उहाँले रिजिग्नेसन नै गर्न परेन होइन, हामीलाई व्यक्ति राजनीतिक दलसित हामीलाई कुनै सरोकारको विषय भएन। हामीले दुध बेच्न पाउनु पर्यो, हामीले बेचेको दुधको पैसा पाउनु पर्यो, राज्यले दिन्छु भनेको सब्सिडी लोन पाउनु पर्यो, बिमाको क्लेम पाउनु पर्यो, प्रति लिटर अनुदान सबै किसानले देश बागमती प्रदेशमा अहिले जुन एउटा हाम्रो प्रोग्राम छ होइन, त्यो चाहिँ सबै किसानले पाउनु पर्यो। यति इजी, एकदम इजी छ, उहाँहरूले त्यो गर्न सक्नुहुन्छ होइन, ठिकै छ, किसानले राम्रै मान्छ। यदि होइन भने 29 गतेदेखि जुन हाम्रो आन्दोलन सुरु हुन्छ, जुन आन्दोलन सुरु भइसकेपछि उहाँहरूले ब्याक गर्न उहाँहरूलाई गाह्रो हुन्छ। हामीसित चितवन मात्रै 115वटा दुग्ध सहकारी संस्था छ, 20 जनाको दरले बोलाइयो भने पनि तपाईँको 3000 मान्छे हुन्छ, 2500 मान्छे हुन्छ होइन। र त्यो भिडलाई रोक्न र तपाईँ उहाँहरूलाई रमाइलो लाग्छ, ठिक छ, उहाँहरूलाई रमाइलो लाग्छ भनेदेखि उहाँहरूले रमाइलो हेर्दा हुन्छ होइन। तर यो एकदमै इजी छ। हामीले माग भनिसकेका छौँ, 29 गते हामी किसानको प्रदर्शन गर्छौँ, 1 गते हामी भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र भरतपुरमा तालचा लगाउँछौँ, 2 गते हामी प्रदेश बागमती प्रदेश कृषि मन्त्री र सङ्घीय कृषि मन्त्रीको चाहिँ पुतला दहन गर्ने कार्यक्रम अलरेडी हामीले हिजो सार्वजनिक उसमा पत्रकार सम्मेलन मार्फत हिजो सार्वजनिक गरेका छौँ। यो हामीले जिल्ला प्रशासन कार्यालय चितवनमा पनि बुझाएका छौँ र भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रमा पनि बुझाएका छौँ। यदि उहाँहरूमा एउटा नैतिकता छ होइन, यी किसानहरू मेरो अन्डरका किसान हुन्, यिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ, यिनीहरूले त दुधै बेच्छु भने हो, दुधको पैसा न माग्या हो, मैले दिएकै पैसाबाट चाहिँ खोजेका कारण राम्रो गर्दै भनेर भने हो भनेर यदि उहाँहरूले पोजिटिभली लिनुहुन्छ भनेदेखि हामीलाई पनि डर होइन, बाध्यता हो। म घरमै 40-50वटा गाई पालेको किसान हो होइन, मेरो आफ्नो फार्ममा नै 300 लिटरभन्दा बढी दुध उत्पादन हुन्छ। मलाई जुलुस लाउन जान भन्दा उसमा आफ्नो फार्ममा काम गर्न सहिलो हुन्छ।
हजुर हजुर
त्यस कारणले मेरो अनुरोध, किसानलाई रोडमा उतार्ने वातावरण यो सरकारले चाहिँ सिर्जना नगरोस्।
हजुर
यदि नैतिकता छ, यदि कृषि मन्त्रालयको मन्त्री हो भने दुईटै मन्त्रालयका मन्त्रीज्यूहरूलाई लाग्छ भनेदेखि किसानको मागलाई समयमा समाधान गरिदिनलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, चितवनका किसानले दुधको समयमै भुक्तानी गर्न माग गरेका विषयमा हामीले चितवनबाट दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, बाँकेको कोहलपुर नगरपालिकामा हात्तीपाइले रोगको उच्च जोखिममा रहेको पाइएको छ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ बाँकेबाट कोहलपुर नगरपालिकाका जनस्वास्थ्य निरीक्षक प्रेम प्रसाद पाण्डे। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
र बाँकेको कोहलपुर नगरपालिकामा हात्तीपाइले रोगको उच्च जोखिममा रहेको भन्ने गुनासो आएको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
यो अहिले हामीले चाहिँ हात्तीपाइलेको 13औं चरण खुवाइसकेका छौँ औषधि। गएको वर्ष 2 वर्ष चाहिँ 3 थरीको औषधि डिइसी, आइभरमेक्टिन र अल्बेन्डाजोल दुई थरीको औषधि खुवाइसकेपछि अहिले भर्खरै अब यो उसको 17 र 18 गते यो चाहिँ एपिडेमियोलोजिकल मोनिटरिङ सर्वे यो कीटजन्य रोग नियन्त्रण महाशाखाबाट गरेको थियो। यसमा चाहिँ हाम्रो 48 जना पोजिटिभ आएको छ आरडिटीमा र तिनलाई रक्त नमुना सङ्कलन गरी रातिको नमुना सङ्कलन गरी जाँचको लागि हामीले चाहिँ पठाएका छौँ भर्खरै मात्रै।
र यो कोहलपुरको एउटा वडामा मात्रै गरिएको टेस्टबाट चाहिँ 48 जनामा हात्तीपाइले रोगको जीवाणु फेला।
300 जनामा हामीले टेस्ट गरेको थियौँ।
हजुर।
त्यो हामीले त्यो सिलेक्सन गर्दाखेरि जुन पहिलाको रेसियो पनि हेर्दै, जुन पहिला हामीले रजेना जुन गाविस भएको बेला 5 र 6 नम्बर, अहिले 5 र 6 मा डिभाइड भएको छ कोहलपुर नगरपालिका, त्यो वडा पहिला जुन ठाउँबाट स्याम्पल कलेक्सन जहाँ हात्तीपाइले रोग परजीवी भेटिएको थियो, हात्तीपाइलेको बिरामीहरू हुनुहुन्थ्यो, त्यही ठाउँलाई नै सिलेक्सन गरेर अहिले चाहिँ रजेना 6 मा 6 रजेना गाउँमा चाहिँ हामीले त्यो जाँच गरेका थियौँ।
र यो रोगका लक्षणहरू के कस्ता लक्षणहरू देखिने रहेछन्?
यसमा सबैभन्दा महत्त्वपूर्ण लक्षण भनेको सुरुको अवस्थामा देखिने लक्षण, यो केही लक्षण देखिन त अलिकति लङ टर्ममै लाग्छ होइन। यसको एकदम राम्रोसँग लक्षण हेर्नको लागि त 15देखि 20 वर्षसम्म पनि लाग्ने गरेको छ। 4 वर्ष 5 वर्षदेखि लिएर 15देखि 20 वर्षसम्म यसको परजीवीको हाम्रो चाहिँ शरीरमा लक्षण देखिन समय लाग्छ। सुरुको अवस्थामा देखिने भनेको महिलाहरूमा देखिने भनेको स्तनमा गाँठागुठीहरू देखिने, अनि पुरुषहरूमा चाहिँ हाइड्रोसिलको समस्या, अनि पुरुष अथवा महिलाहरूमा चाहिँ यो खुट्टामा फाइलेरियासिस, जो हात्तीको जस्तै फाइलेरियासिस त्यसरी नाम राखिएको छ, जुन त्यो खुट्टा चाहिँ सुन्निने, फुलिने सुन्निने खालको खुट्टा हो, त्यो खालको लक्षणहरू चाहिँ देखाउँछ यसमा।
र यो सरुवा रोग हो कि होइन कि यसको उपचार विधिहरूको?
हो, सरुवा रोग नै हो। यो चाहिँ एनोफिलिस जातको लामखुट्टे हुन्छ, जसले चाहिँ विचेरिया बेनोक्रफ्टी जीवाणुलाई सार्छ, जुन पोथी लामखुट्टे, त्यो सरेपछि चाहिँ अर्को मान्छेमा चाहिँ यस्तो खालका लक्षणहरू देख्न सुरु हुन्छ। त लक्षण देख्नलाई चाहिँ त्यो टाइम पिरियड अलिकति लङ टर्म चाहिँ लाग्ने भएको हुनाले मान्छेले अब जस्तै ज्वरो आएको, रुगाखोकी लागेको जसरी उपचार गर्दैन, अब त्यो भएको हुनाले यसको चाहिँ यो मोर्टालिटी चाहिँ बढ्दै गइरहेको कारण चाहिँ त्यो छ।
र यो रोग नियन्त्रणका लागि के कस्ता प्रयासहरू भएका छन्?
हामीले अब यो मुख्य अब यसलाई चाहिँ सार्न नदिने नै मुख्य चुनौती हो। सार्न नदिनेलाई चाहिँ अब यो आम औषधि सेवन कार्यक्रम सबैभन्दा नेपाल सरकारले गरेको आम औषधि सेवन कार्यक्रम नै महत्त्वपूर्ण छ। अब गएको 2 वर्ष पनि हामीले जुन औषधि चेन्ज गरेर पहिलाको औषधिलाई परिवर्तित गरी 2 वर्ष यो औषधि खुवाएपछि यसलाई चाहिँ यो समाजमा देखिने कुरूपताबाट हटाउन सकिन्छ अथवा यो जोखिमबाट हटाउन सकिन्छ भन्ने हिसाबले नै डिइसी सँगसँगै आइभरमेक्टिन र अल्बेन्डाजोल यो 3 थरीको औषधि 2 वर्ष खुवाइसकेको छ। अब यो चाहिँ भर्खरै माइक्रोस्कोपिक सर्वे भएको छ होइन, मोनिटरिङ सर्वे भएको छ, जसले गर्दा अब यसलाई चाहिँ जाँचको लागि पठाइएको छ।
हजुर।
अब रिजल्ट के आउँछ भन्ने कुरा मात्रै हो। जुन आरडिटीमा पोजिटिभ आएका छन् नि तिनीहरू के हुनसक्छ भने जस्तै हामीले औषधि त खुवाएका छौँ तर परजीवी हाम्रो शरीरमा भए पनि जीवित परजीवी चाहिँ नहुन सक्छ, मरेको अवस्था।
हजुर।
जस्तै औषधि खाइसकेपछि त कीटाणु एकपटक मात्रै हामीले औषधि खायौँ भने 60 to 70% कीटाणुहरू त मर्छ नै, ध्वस्त नै हुन्छ होइन। त्यो भएको हुनाले अब त्यो मरेका परजीवीहरू पनि यो आरडिटीमा देखिने भएको हुनाले त्यो भएको हो कि भने अब त्यसलाई चाहिँ हामी सर्वेको रिपोर्ट आइसकेपछि मात्रै यकिन गर्छौँ।
हजुर।
अनि त्यसपछि बल्ल यसलाई चाहिँ यो हाम्रो कोहलपुर नगरपालिकाबाट यसको उन्मूलनको प्रक्रियामा जान्छ त्यसपछि।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई। दर्शक वृन्द, बाँकेको कोहलपुर नगरपालिकामा हात्तीपाइले रोगको उच्च जोखिमको विषयमा हामीले बाँकेबाट कोहलपुर नगरपालिकाका जनस्वास्थ्य निरीक्षक प्रेमप्रसाद पाण्डेसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन मात्र नेपाल टेलिभिजनमा।
सरकारले मुगुमा आउने नुनको कोटा नबढाउँदा मुगुका जनताले पर्याप्त मात्रामा नुन पाउन सकेका छैनन्। पछिल्लो 12 वर्षदेखि नुनको कोटा नबढेको भन्दै सरोकारवाला निकायले कोटा बढाउन माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय मुगुको आयोजनामा मंगलबार बसेको सर्वदलीय सर्वपक्षीय बैठकमा जनताले नुनका लागि सास्ती पाउनका साथै आवश्यकता अनुसारको नुन नपाएको गुनासो गरेका थिए। र यसैगरी बाँकेको कोहलपुर नगरपालिकामा हात्तीपाइले रोगको उच्च जोखिममा रहेको पाइएको छ। यसअघि सिकल सेल रोगको जोखिममा रहेको पाइएको सो नगरपालिकाभित्र धेरैजनामा हात्तीपाइले रोगका जीवाणुहरू भेटिएपछि हात्तीपाइले रोगको उच्च जोखिममा रहेको बताइएको छ। र यसैगरी चितवनका किसानले दुधको समयमै भुक्तानी गर्न माग गरेका छन्। बुधबार भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले दुध बिक्री गरेको पैसा नपाउँदा पलायन हुनुपर्ने अवस्था आउन लागेको गुनासो व्यक्त गरेका छन्। यसैगरी बैतडी सिगासको थला गाउँको बस्तीमा खानेपानी नहुँदा 250 घरधुरी मानिस एक घण्टा ओह्रालो झरेर पानी पिउन बाध्य छन्। सिगास गाउँपालिका 6 थला गाउँको बस्तीमा खानेपानीको धारा नहुँदा यस्तो समस्या आएको हो। र यसैगरी शीतलहरसँगै बढेको चिसोले कैलाली, कञ्चनपुर सहितका जिल्लाको जनजीवन कष्टकर बनेको छ। लगातारको हुस्सु, कुहिरो एवं जाडोले जनजीवन कष्टकर बनेको हो। र अब भने हामी सरकारले मुगुमा आउने नुनको कोटा नबढाउँदा मुगाली जनताले पर्याप्त मात्रामा नुन पाउन सकेका छैनन् भन्ने विषयमा कुराकानी गर्नका लागि मुगुबाट सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र ओखेडा हाम्रो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद धन्यवाद, नमस्ते।
सरकारले मुगुमा आउने नुनको कोटा नबढाउँदा यहाँका जनताले पर्याप्त मात्रामा नुन पाउन सकेका छैनन् भन्ने गुनासो प्राप्त भएको छ। के कसो हो, यसबारे जानकारी गराइदिनुहोस् न।
हजुर, के अरे प्रश्नको लागि धन्यवाद। यहाँ हामीले चाहिँ नुनको लागि अब यो आर्थिक वर्षमा चाहिँ हामीसँगै तिनवटा चाहिँ वितरण केन्द्र छ, गमगढी छ, त्यसै गरी चाहिँ सोरुकोट भनेको चाहिँ यो सोरु गाउँपालिकामा रहेको छ, त्यसै गरी श्रीकोट भनेको खत्याड गाउँपालिकामा छ। अब यो चाहिँ जनगुनासो चाहिँ व्यापक रूपमा हामी कहाँ आइरहेको छ, तर पनि हामीले चाहिँ यो व्यवस्थापनको पाटो चाहिँ एकदमै हामीले चाहिँ त्यो नागरिकता एउटा परिवारलाई चाहिँ एउटा नागरिकतामा हामीले 5 पोका बाँड्ने गरी चाहिँ निर्णय गरेका छौँ। त्यसरी चाहिँ हामीले निर्णय गरेका छौँ। अब भूगोलको कारणले गर्दा अलिकति दुःख चाहिँ भएको हो, सर्टेज भन्ने चाहिँ ठ्याक्कै चाहिँ भएको छैन, अहिलेसम्म हामी कहाँ आएको छैन म्याम।
र यो नुन दिँदा चाहिँ नागरिकताको फोटोकपी खोज्ने र स्वयं व्यक्ति नै उपस्थित हुनुपर्ने प्रावधानले चाहिँ जनताले शास्ति पाएका रहेछन्। यस विषयलाई कसरी मध्यनजर गर्नुभएको छ?
म्याम यो यस्तो छ, यो खासमा हामीले चाहिँ त्यो पनि गर्न खोजेका थिएनौँ, पब्लिकलाई चाहिँ दुःख दिने नियतले हामीले गरेका थिएनौँ कि हाम्रो चाहिँ कन्सर्न के हो कि चाहिँ सम्बन्धित मान्छेले पाओस्, गरिबले पाओस् भन्ने खालको हो होइन। अब यसमा चाहिँ के भन्दाखेरि यो चाहिँ कतिपय अवस्थामा चाहिँ यहाँका चाहिँ बजारमा रहेका चाहिँ अलिकति व्यापारीहरूले चाहिँ यो नुनहरू खरिद गर्ने, त्यो नुन चाहिँ फेरि मार्केटमा बेच्ने त्यो खालको चाहिँ व्यापार गरेको चाहिँ एउटा कालो बजारको रूपमा चाहिँ देखा परेको हुनाले हामीले चाहिँ त्यसलाई सहजीकरणलाई, त्यो कालो बजारलाई चाहिँ व्यवस्थित गर्नलाई चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ नागरिकता हेरेर उहाँहरूलाई चाहिँ हामी एकजना व्यक्तिलाई 5 पोका दिने भनेर चाहिँ निर्णय गरेका छौँ। त्यही अनुसार हामीले चाहिँ अगाडि बढाएका छौँ। कालो बजारलाई चाहिँ अझ व्यवस्थित गर्नलाई बनाएको हो निर्णय, यसलाई चाहिँ पब्लिकलाई चाहिँ गुनासो दुःख भन्दा पनि कालो बजारलाई चाहिँ व्यवस्थापन गर्नलाई बनाएको हो।
यो कालोबजारीलाई व्यवस्थापन गर्न बनाइएको निर्णयले चाहिँ एकजना व्यक्तिलाई 5 पोका, त्यसमा 50 रुपियाँको दरले र नुन लिन आउनलाई नै 500 भन्दा बेसी लाग्ने भन्ने पनि छ।
हजुर हजुर,
यो वडा स्तरबाटै नुन वितरणको व्यवस्था मिलाउन चाहिँ के कुराले असहज भएको हो र?
होइन असहज भन्दा पनि यस्तो छ, यो 50 रुपियाँ भन्दा पनि हामीले चाहिँ नुन यो नुनको अफिस अथवा साल्ट ट्रेडिङको एउटा अफिस छ हाम्रो जिल्लामा, उसले चाहिँ यो नेपाल सरकारले जुन अनुदानमा चाहिँ वितरण गरेको छ त्यसको प्राइस भनेको 9 रुपियाँ हो। प्रत्येक व्यक्तिले, कुनै पनि व्यक्ति त्यहाँ आयो भने उसले 9 रुपियाँमा एक प्याकेट चाहिँ नुन पाउँछ। अब यहाँ भूगोलको कारणले गर्दा चाहिँ फेरि चाहिँ अब यो ढुवानी खर्च अलिक बढी भएको हुनाले त्यसको कस्ट 90-100 हुन जान्छ। खच्चरले चाहिँ बोक्नुपर्ने अवस्था बाध्यकारी अवस्था छ, बाध्यता छ। मान्छेहरूले चाहिँ अब त्यो बोक्न सक्ने अवस्था छैन। ढुवानी खर्च धेरै भएको हुनाले यहाँको चाहिँ प्राइस चाहिँ महँगो हुन गएको हो। अब हामीले चाहिँ अस्ति मात्र त्यो मुगु कारमरुङ गाउँपालिकाको वडा अध्यक्षज्यू, सबै वडा अध्यक्षज्यूहरूलाई हामीले चाहिँ बोलाएर प्रत्येक वडा अध्यक्षज्यूहरूलाई चाहिँ त्यो वडाको चाहिँ परिवार सङ्ख्याको आधारमा उनीहरूलाई चाहिँ प्रत्येक परिवारलाई 5 पोका चाहिँ वितरण गर्ने गरी वडा अध्यक्षज्यूहरूलाई चाहिँ हामीले सुम्पिसकेका छौँ त्यो जिम्मेवारी चाहिँ।
र
अब वडा अध्यक्ष हजुर हजुर
2068 सालको जनगणनालाई जनसङ्ख्यालाई आधार मानेर प्रति व्यक्ति 5 प्याकेटको हिसाबले कोटा निर्धारण गरी नुन उपलब्ध हुँदै आएको रहेछ। 78को जनगणना अनुसार चाहिँ कोटा निर्धारण गर्नुपर्ने कोटा पुरानो जनसङ्ख्या र नयाँ भएकाले समस्या थपिएको भन्ने छ।
हजुर, छैन छैन म्याम, यो हामीले चाहिँ अस्ति मात्र सन्डे मात्र हामीले राजनीतिक दलहरूलाई चाहिँ बोलाएर अनि अफिस कार्यालयका चाहिँ कर्मचारीहरूलाई बोलाएर नागरिक समाजहरूलाई बोलाएर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि प्रत्येक अब यो 68 सालको जनगणना अनुसार भन्दा पनि पछिल्लो लेटेस्ट जनगणना अनुसार यहाँ टेन्टेटिभली करिब करिब हजुरको म 64,000 जनसङ्ख्या रहेको मुगु जिल्लामा प्रत्येक व्यक्तिलाई चाहिँ हामीले 6 पोका पाउने गरी निर्णय गराएका छौँ। त्यो निर्णय चाहिँ हामी केन्द्र पठाउँछौँ, केन्द्रले चाहिँ अब त्यो अनुसार चाहिँ व्यवस्थापन गर्ला। अब यसमा चाहिँ प्रत्येक परिवारलाई 6 पोकाका दरले चाहिँ वितरण गर्ने भन्ने छ। अब अहिले चाहिँ त्यो भनेको जुन हामीसँग आएको अहिले चाहिँ जुन रिसेन्टली आएको छ त्योभन्दा करिब करिब 1000 क्विन्टल चाहिँ आवश्यकता देखिन्छ, ल्याउनु पर्ने अवस्था देखिन्छ। हामीले चाहिँ निर्णय गरेर माथि पठाइसकेका छौँ।
र यो विषयमा सम्बन्धित निकायहरूसँग पनि समन्वय भइरहेकै छ जस्तो लाग्यो।
हजुर,
र समस्या समाधानका लागि अब कसरी अगाडि बढ्ने योजना छ?
समस्या समाधानको लागि अब हामीले चाहिँ त्यही निर्णय राजनीतिक दल चाहिँ बसेर कार्यालयका प्रमुखहरू बसेर हामीले चाहिँ जुन निर्णय गरेका छौँ करिब करिब 1000 क्विन्टल अझ पनि सर्टेज हुने देखिन्छ। प्रति व्यक्तिलाई चाहिँ 6 पोकाका दरले दिने हो भने पनि त्यो निर्णय गरिसकेका छौँ। त्यो माथि अब माथि आपूर्ति हाम्रो चाहिँ केन्द्रको चाहिँ मन्त्रालय साल ट्रेनिङ अफिसले पनि त्यो अनुसारको चाहिँ आवश्यकतालाई चाहिँ महसुस गर्दै अब यहाँको मुगुवासीहरूलाई चाहिँ अझ बढीभन्दा बढी सेवा दिन चाहिँ तत्परता देखाउनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। हामीले पटक पटक पनि यो निर्णय गर्दै आएका छौँ, तर अब यो के कारणले चाहिँ हुन सकेको अवस्था छैन। माथिबाट चाहिँ साल ट्रेनिङको कमी हो कि अब नेपाल सरकारको कमी हो ठ्याक्कै थाहा भएन हामीलाई। तर हामीले चाहिँ अब यो मुगाली जनतालाई चाहिँ सकेसम्म उहाँहरूलाई चाहिँ जीवनलाई चाहिँ प्रभावित नहुने गरी चाहिँ नुन वितरण गर्ने हामी चाहिँ कोसिस गर्दैछौँ। आगामी दिनमा पनि हामी त्यही जारी रहनेछौँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, thank you so much. हस्।
दर्शकवृन्द, सरकारले मुगुमा आउने नुनको कोटा नबढाउँदा मुगाली जनताले पर्याप्त मात्रामा नुन पाउन नसकेका विषयमा हामीले मुगुका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र ओखडेसँग कुराकानी गरेका थियौँ। र दर्शकवृन्द, अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।